सविता सरु आचार्य माता हुनुहुन्छ र उहाँले गरेका विभिन्न भविष्यवाणीहरू चाहिँ तपाईँहरूले सुन्दै आउनु भएको छ र उहाँले अधिकांश गरेको भविष्यवाणीबाट तपाईँहरूले विभिन्न टिका टिप्पणी साथसाथै चाहिँ कतिपय कुरालाई चाहिँ साथ समर्थन पनि गर्दै आउनु भएको छ भन्दै म माताजीलाई नै स्वागत गर्छु। नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
नमस्कार भाइ, ठिकै छ बाबु।
के छ, अस्ट्रेलियाको बसाइपछि अब तपाईँ नेपाल आउनु भएको छ, के कस्तो चलिरहेको छ नेपालमा?
नेपालमा त के के चल्दैछ थाहा छैन, राजनीतिक उथलपुथल छ, बाढी पहिरो जताततै। 81 सालको भविष्यवाणी गरेकै थियो यस्तै यस्तै हुने, डरलाग्दै स्थिति देखिँदैछ। अब राजनीतिक उथलपुथल त छ, प्राकृतिक रूपमा पनि उथलपुथल पूर्ण रूपमा भएर सयौँ मान्छेहरू मरेको, विस्थापित, हजारौँ विस्थापित भएका खबरहरू त अस्ट्रेलिया हुँदै सुनेको थियो। यसैमा अलिकति दुःख लाग्दो कुरा छ। अब काठमाडौँ जस्तो राजधानी जस्तो ठाउँमा पनि डुबान भएको कुरा त तपाईँले आँखैले देख्नुभयो होला होइन? काठमाडौँ, भक्तपुर, ललितपुर, अब विशेष सहरमा क्या, एउटा सिटीमा, मेन सिटीमा, मेन ठाउँमा चाहिँ त्यस्तो देख्दाखेरि दुःख लाग्छ। किनभने अब राजनीतिक दलका नेता पनि छन्, पार्टीहरू पनि पर्लै छन्, गनेर हातमा गनेर सकिँदैन। अब 40-45 हजार जति त उनीहरूकै नेता यताउति गर्दा त्यति जोडिन्छन्, 39,000 कति अझै बढी नै होलान्। अब जनताले कर तिरेको तिरै छ, हेर्नुहोस्, उनलाई धनी बनाएको बनाइ छ। जनताले सेवा सुविधा र खुसी र सुखले बाँच्न पाउने चाहिँ देखिएन। अब अस्ट्रेलियामा त कुरै नगरौँ, अब यस्तो ढल बाढी पसेको त्यस्तो देखिएन। कतै गाउँ यताउता होला, कहिलेकाहीँ न्युजहरू देखिन्थ्यो। अस्ट्रेलियामा म जाँदा पनि बाढी निकै नै ठुलो आएको थियो, पानी त विशाल परिरहेको थियो, तर त्यस्तो बाटो नै डुबान होइन, पुरै घर नै डुबेको भन्ने चाहिँ थिएन। अब विदेशको कुरा त के गरौँ, आफ्नै देशको हालत यस्तो देख्दाखेरि दुःख नलाग्ने कुरै छैन। अहिले 3-4 दिन भयो आराम गरेर बल्ल मिल्दैछ त्यहाँको टाइम र अब यहाँको म्यानेज गर्नलाई।
माताजी अनि के छ, गिफ्टहरू त टन्नै आए, मैले त बोक्नै सकेन, कतिपय सामानहरू त उतै छोड्न पर्ने बाध्यता पनि थियो भन्नुभएको थियो, के हो खासमा?
अब त्यो त तपाईँले देखिहाल्नुभयो होला, फेसबुकमा राखेको, त्यही देखेर नि बोल्नुभयो होला। अब गिफ्ट त जसले पनि गिफ्ट त दिइहाल्छ नि, बल्ल बल्ल गएको मान्छेलाई कलाकारले पनि बोक्न नसक्ने गरी गिफ्ट पाएँ भन्नुहुन्थ्यो। अब मेरो पनि माताजीहरू भनेर फ्यानहरू धेरै हुनुहुन्छ, फलोवर्सहरू जमानादेखि नै 18-20 वर्षदेखि। अब लुगा दिने, के दिने, कसैले मोबाइल दिने, त्यो त नर्मलै कुरा भयो नि भाइ।
के के पाउनुभयो तपाईँले गिफ्ट चाहिँ खासमा, विशेष स्पेसल चाहिँ के थियो?
अब के के पाइयो पाइयो नि, कसैले अब सुन होइन, सानो सानो तोलाको कुरो होइन, सामान्य त जस्तो भए पनि त्यो ठुलो इस्यु होइन।
कति तोला सुन पाउनुभयो?
कसैले आइफोन
आइफोन पनि पाउनुभयो?
पनि पाए, अनि पैसा, त्यही त हो गिफ्ट, अनि कपडा।
ए भनेपछि कति जति कमाउनु भयो तपाईँले उताबाट फर्केर आउँदा?
अब त्यो कमाउनु भयो कति जति, म कमाउन गएको होइन नि भाइ।
50-60 लाख रुपियाँ लिएर आउनुभयो भन्ने जुन हल्ला छ नि त, के हो सविता माताजी?
आमामामा भाइ, ए भाइ धन्यवाद छ बाबु, 20 वर्ष जाँदा पनि त्यति कमाइँदैन होला काहीँ कमाउने ठाउँमा जाँदाखेरि। म त रमाउन गएको हो भाइ, आनन्दले साथीभाइसँग समुद्रको वरपर भिडियो फोटो खिच्न, एकदम भिडियो बनाउन गएको हो। तर वास्तवमा म बिरामी भएँ। अब तपाईँले भनिदिनु भयो, धन्यवाद छ बाबु।
खुलासा गरिदिनु आज कति कमाउनु भयो तपाईँ अस्ट्रेलिया गएर 3 महिनाको बसाइमा चाहिँ कतिजना भक्तजनलाई हेर्नुभयो, कति चाहिँ तपाईँले हात पार्नुभयो होला?
यस्तो हो नि,
आज ठ्याक्कै गिफ्ट सहितको हिसाब गरिदिउँ त माताजी।
अब त्यो त तपाईँलाई मैले गिफ्ट दिएको, तपाईँले 2 रुपियाँ दिनुहुन्छ भन्दै हिँड्ने कुरो हुँदैन। गिफ्ट त गिफ्टै हुन्छ होइन, 5 रुपियाँ होइन।
तर मेरो यति भयो भन्न मिल्छ नि त,
अब त्यो यति भयो भनेर मैले त्यस्तो उ गरिनँ म, किनभने म कमाउन गएको होइन, म घुम्न गएको हो।
10-15 लाख रुपियाँ त भयो नि माताजी, आज खुलासा गरिदिनु।
अब भाइले बढाइदिएर बोलेर 15-20 लाख, 50 लाख, 80 लाख भने पनि झनै राम्रो हो नि भाइ, त्यो ठुलो कुरो होइन। अब म यहीँ पनि मेरो हेराउने मान्छे जहिले आउनुहुन्छ, मलाई केही प्रब्लम छैन। म त्यहाँ यस्तो भयो, यसपालि चाहिँ मान्छेहरू भेट्ने भन्दा पनि केही विशेष आफन्त जस्तो मात्रै भेटघाट गर्ने, अनि फोटोसोटो खिच्ने, भिडियोहरू बनाउने, यस्तैमा व्यस्त भएँ, घुम्ने यस्तैमा व्यस्त भएँ भाइ।
माताजी अनि धेरैले त अब अस्ट्रेलियाको बसाइपछि त लाखौँ कमाएर ल्याएँ भन्नुहुन्छ नि त, तपाईँले चाहिँ कति ल्याउनु भयो क्या?
अब म कमाउन गएको होइन नि भाइ, कस्तो कुरा गरे तपाईँले? प्रश्न सोध्ने पनि तरिका हुन्छ नि। भिजिटमा घुम्न गएको मान्छेले कमाउँछ बोल्नुभयो नि, उल्टै आफू सकेर आउँछ।
तपाईँले त हेराउनु भयो, तपाईँले त त्यहाँ देखाउनु भयो।
हजार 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 1500 दिएर गएको मान्छे सकेर आउँछ। तर खासमा के रहेछ भने 1000-1500 पनि 2-4 महिनामा त्यस्तो सिद्धिहाल्ने भन्ने चाहिँ हुँदो रहेन रहेछ। अब मेरो आफन्तहरू हुनुहुन्थ्यो, बस्नु खानुलाई मलाई टेन्सन भएन। म शाकाहारी भोजन गर्ने मान्छे, कहिले फलफुल कहिले शुद्ध अलिकति चाउलो खाना होइन, त्यही नै हो। तर हामीलाई सजिलो छ त्यहाँ, तर अलिकति खानामा चाहिँ अप्ठ्यारो पर्ने रहेछ, त्यही नै हो भाइ। अब जे पायो त्यही खाइँदैन, बाहिर खाइँदैन, त्यस कारणले गर्दा गाह्रो।
भनेपछि अब तपाईँलाई गिफ्ट दिनेहरूको चाहिँ ओहिरो थियो।
गिफ्ट दिने त ओहिरो नै थियो,
भनेपछि के छ, लुगाहरू पनि तपाईँले पाउनुभयो गिफ्ट?
देखिहाल्नु भयो नि, भिडियो छँदैछ नि। लुगा गिफ्ट के के पाइयो पाइयो नि भाइ, चक्लेटहरू असाध्यै धेरै कि ल्याउन पाइएन, त्यही हो।
त्यही गुनासो छ।
ए भनेपछि चक्लेट ल्याउन पाउनुभयो।
अब थोरै सामानमा अब विदेशमा अब आफैले यताबाट 40 किलोभन्दा बढी सामान लिएर गएको थिएँ, त्यस कारणले ती सबै चिज ल्याउन असम्भव थियो भाइ। पैसा तिरेर ल्याउने कुरो हुँदैन, यो 1 किलो सामानलाई $100 50-80 डलरभन्दा माथि पर्थ्यो, त्यस कारणले सजिलो कुरो होइन। अब $100मा यहाँ 10-12 हजारको चक्लेट किन्यो भने त टन्नै आउँछ बोराको बोरा। त्यो सोचेर मैले चाहिँ चक्लेटहरू इत्यादि के के चाहिँ त्यहीँ राखेँ, आफ्नो लगेको कपडा र केही आफन्तहरूले गिफ्ट दिनुभएको लिएर आएँ।
महँगो महँगो।
आफ्नो कपडा त फाल्ने कुरो हुँदैन।
तपाईँ सस्तो चाहिँ त्यहीँ छोडिदिनु भयो।
सस्तोको कुरा नगरौँ न, गरौँ चिज वेट धेरै भएको त्यस्तो हो। अब भाइलाई पनि चक्लेट दिन पाइएन, गुनासो यसमै छ।
भनेपछि चक्लेट चाहिँ वेट हुन्थ्यो।
अब एक दिन भाटभटेनीमा गएर चक्लेट लिएर आउँछु म, अनि भाइलाई दिउँला। अब के गर्नु भाइ,
अनि माताजी, अनि के छ अहिले अब तपाईँ यहाँ नेपालमा आइसकेपछि के छ अब राजनीतिक जुन अहिले सरकार परिवर्तन, जुन एमाले र काङ्ग्रेसको मिलापत्र र त्यस पश्चात चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारबाट बाहिरिने कुराहरू आउँदै गर्दाखेरि चाहिँ के छ, कतिको मन दुखेको छ कि तपाईँ खुसी हुनुहुन्छ, के छ?
होइन मलाई म लुतो न कनाई भन्छ नि भाइ, म कुनै पार्टीको पनि होइन, म कुनै पार्टीलाई भोट हालेर जिताएको पनि छैन र आजसम्म मैले भोट हालेको पनि छैन र हाल्दिनँ पनि। म यो व्यवस्था, यो राजनीतिक दलहरूलाई भोट दिएर जिताएर फुलमाला लगाएर हाई हाई गर्नुपर्ने जरुरत मैले देख्दिनँ। अब त्यसमा तपाईँको एमाले, रासपा, काङ्ग्रेस कुरो अर्को नभए अर्को आउँदो रहेछ, केही महिनै पछि हेर्नु। अब के को खुसी हुने, के को दुखी हुने कुरा। अब अलिकति नयाँ पार्टीले चाहिँ केही गर्ला भनेर आशा गर्ने मान्छेहरूले 3-4 महिना मन्त्री हुँदा देखिहाल्नुभयो के के भयो काम, के के बने बनेनन्, गफ लाएर खाने कति देखियो कुर्सीमा बस्नेहरू। त्यस कारणले अब फेरि आउँछन्, कुर्सीमा बस्ने हुन्, कराउने हुन्, यो भएन त्यो भएन अर्काले भन्ने हो प्रतिपक्षमा बस्नेहरूले। कुरा यही नै हो। अब केही समय चल्छ, चल्न त चल्छ खै के भन्ने एउटा गीत थियो, त्यही केही महिना चल्छ भाइ, त्यसपछि फेरि उथल पुथल उलट पुलट हुन्छ, यो व्यवस्थै खारेज हुन्छ। त्यसपछि आउने 2047 स्वतः राजा जिम्मा दिन्छन् यिनी नेताहरूकै कारणबाट हुन्छ है भाइ। अब दसैँभन्दा अगाडिसम्म केही हुनुपर्ने हो मेरो विचारमा।
खै तपाईँ 10औँ 15औँ वर्षदेखिबाट यही कुरा भन्दै आउनु भएको छ, खै त साबित भएको भन्ने धेरैको छैन।
15 वर्ष होइन नि, 18, 15 वर्ष होइन नि, 18 वर्ष भयो होला नि राजतन्त्र गएकै दिन मितिबाट बोल्दैछु नि म।
तर खै त माताजी, खै त त्यो समय कहिले आउँछ त, खै त त्यो अनुकूल समय?
मैले डेट त मैले अब यसो अब त्यो खोइ तको कुरै भएन नि, कतिपय कुरा त भाइ ध्यान दृष्टिबाट हेर्ने, अलौकिक कृपाबाट भन्ने कुरा सबै देखाउन मिल्दैन नि भाइ। राजा फर्किने मिति मलाई थाहा होला नि त, मैले फ्ल्याट भनौँला, मेरो ज्यानको असुरक्षित होला नि त, होला मैले समय नजिक छ नजिक छ भनेर बोलेँ होला, नजिक भन्दैमा 2 दिन 4 दिन 5 दिन त भनेको छैन नि मैले, डेट त टोक्या छैन नि त। मैले जसलाई हो जो व्यक्ति हो उहाँहरूलाई नै मैले जानकारी दिएको होला नि त केही न केही, हजुरको यति डेट, हजुरको उमेर यति उमेरदेखि यतिसम्मका योग यस्तो यस्तो छ, यस्तो परेको छ, नेपालमा राजा हुने ग्रह छ भनेर राजासँग बोलेको होला नि त मैले। अब राजा त पटक पटक भेटेको छु मैले, हेर्नुहोस् होइन, अब कसलाई देखाउँदै हिँड्ने कुरो हुँदैन, दुनियाँ फोटो तस्बिरबाटै थाहा पाउनु भएको छ तपाईँहरूले। अनि यहाँ चाहिँ मान्छेले अब राज संस्थाको बारेमा र भनेर चराले बोल्दा पनि चरालाई गोली हान्थे, त्यस्तो बेलामा पो मैले बोलेको हो त, मेरो ज्यानको माया मारेर बोलेको छु क्या मैले। त्यस कारणले अब मलाई त्यो ऊ छैन। अहिले त विभिन्न ज्योतिषीहरू आइसकेका छन्, राजाका कुराहरू गरिरहेका छन्, अर्को थपिँदाखेरि झन् माहौल अझ बढी तातेको अवस्था छ। यो पनि राम्रै कुरा भयो, किनभने पहिला 12, 15, 18 वर्ष, 5 वर्ष अगाडि कोही बोल्दैन थियो भने अहिले पछिल्लो क्रममा बोल्न थाल्यो।
अनि माताजी त के हो, अब नयाँ पार्टी सकिँदैछ भन्ने जुन तपाईँले सूचना पाइसकेपछि तपाईँ त रमाउनु भएको छ अरे, तपाईँ त एकदमै खुसी हुनुभएको छ। त्यसपछि चाहिँ तपाईँले अब रमाएर के छ अलिकति भनौँ न पार्टी नै दिनुभयो भन्ने कुराहरू नै आउँछ, के हो खास?
कहाँ रमाएको देख्नुभयो भाइ? म आफ्नो काममा व्यस्त छु, मेरा फोन उठाएर साध्य छैन, यत्रो महिनासम्म वेटिङ गरेका मान्छेहरूलाई टाइम दिन सकेका छैन, फोन आएर आउँछु भन्नेको फोन कल रिसिभ गर्न सकेका छैन। म यस्तो शाकाहारी साधु ध्यान धर्म गर्ने शक्ति भएका मान्छे रमाउने म केमा रमाएको देख्नुभयो तपाईँ? कहिले रमाएको देख्नुभयो? आफ्नो भविष्यवाणी मिल्दाखेरि रमाउने कुरा आफ्नो ठाउँमा होला, तर खुसी भएर रमाएर नाचेको त देख्नु भएको छैन होला तपाईँले। मैले त्यही हो, अब तपाईँले अहिले कुरा जोडिहाल्नुभयो रविको त्यो चुनाव आउँदै गर्दाखेरि यो भए पनि यो पार्टी टुक्रा टुक्रा हुन्छ, 1.5 2 2.5 वर्षमा भनेको थियो, 1.5 वर्ष देखिहाल्नुभयो, यही भन्नु खोज्नु होला तपाईँले। म रमाएको छैन, उहाँलाई साथ छोड्छन् रवि लामिछानेका मित्रहरूले, साथीहरूले उहाँलाई साथ छोडेर आरोप र प्रत्यारोप लगाउँछन्। मैले देखेको चाहिँ त्यही नै हो, त्यही पहिला पनि भनेको थिएँ, अहिले पनि मेरो त्यही नै छ।
अन्तिममा भनेपछि सभापति रवि लामिछानेज्यू मात्र पार्टीमा एक्लै रहने भयो।
एक्लै मात्रै एक्लै, अब त्यो पनि कता जाने उछिटेर उहाँले राजी भनौँ राजनीतिबाट पनि राजीनामा सन्यास लिनुपर्ने स्थिति हुन्छ क्या रवि लामिछाने। जस्तो अहिले बाबुराम भट्टराईको स्थिति छ नि, त्यस्तै खालको स्थिति रवि लामिछानेमा पनि आउँछ र पछि अन्तिममा उहाँलाई मिडियाभन्दा बाहेक अरू केही त फाप्दैन।
मिडिया जे थियो उहाँले कमाउँदै हुनुहुन्थ्यो, उहाँको इज्जत पनि थियो जस्तो लाग्छ त्यतिखेर। अब अहिले आएर देख्नुभयो, ए भनेका छन्, फोटो बनाएका छन्, बिगारेका छन्, उहाँको बारेमा फेरि केही बोल्नु हुँदो रहेन रहेछ, पार्टीबाट निकालिहाल्नु हुँदो रहेछ, आफ्ना गल्ती कमजोरीलाई लुकाउनु हुँदो रहेछ, देखिहाल्नु भयो होला तपाईँले। अब ती डाक्टर मुकुल ढकालले त भएभरका राम्रै कुरा गरेका हुन्, अब अरू पनि निस्किन्छन्, हेर्दै जानु न, लेडिजहरू निस्किन्छन्, 12-15 जना अरू पनि एकजुट भएर आउँछन् है मिडियामा पछि। बडो अचम्मको कुरो मान्नु पर्दैन तपाईँहरूले। मैले यो भएर बोलेको होइन, पहिले बोलेको थिएँ पार्टी हुँदै गर्दा। उहाँलाई धोका दिन्छन्, उहाँको पार्टी टुक्रा हुन्छ, टुक्रिन्छ, साथ छोड्छन् भने हो, त्यो त छ नि त होइन। अब सबै कुरा भनेको मिल्नुपर्छ भन्ने छैन, मिल्दैछ बिस्तारै, त्यही हो आशा। अब रवि प्रधानमन्त्री बन्छ भन्ने ज्योतिषी अन्य माताहरू पनि को को देख्दै थिएँ, कोही मलाई त लाग्दैन उहाँ प्रधानमन्त्री बन्नुहुन्छ भनेर,
प्रधानमन्त्री रवि लामिछानेज्यू कुनै हालतमा कहिले नै बन्नुहुन्न।
मलाई लाग्दैन उहाँ प्रधानमन्त्री भन्ने। उहाँले केही गर्नुहुन्न क्या, एउटा माखो मार्नुहुन्न उहाँले, आजसम्म अहिलेसम्म माखो मार्नु भएन। अब अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ, बाढी पीडितहरू एकदम यहीँ काठमाडौँमै मान्छे बगाएको छ, पीडित हेर्नु, सहरमा पानी पसो, ढल पसो हेर्नु, फोहोर पसो, त्यो व्यवस्था उहाँले गर्नु पर्थ्यो अगाडि नै। असार साउन पानी पर्छ, भेल पक्छ, अगाडि गर्मी अत्यन्तै भएको थियो, अहिले पानी पर्दैछ, गर्मी पनि हुँदैछ, तपाईँलाई थाहा पाउनु भएको होला होइन, अत्यन्तै गर्मी काठमाडौँमा छ। किन बढ्यो? यो कारणले त भोलि नयाँ नयाँ रोगहरू आउन सक्ने सम्भावना छ। अनि उहाँले बेलैमा सोच विचार राख्नु भएको छ कि छैन त? अब उहाँको पदै गयो, अब के राख्नु होला भन्नु होला, पद नगए नि सांसद त हो नि त। अब चितवनमा डुबान भएको देख्नुभयो, मान्छे आम फालेर मरेका छन् त उसको कुरा हो, डुबान भएको छ, विस्थापित त्यहाँका जनताहरू भएका छन्। म बेलैमा ढल विकास के के गर्ने, अब मेयरको काम भन्नु होला तपाईँ, मन्त्रीको ठुलो काम हो, मन्त्रीले त्यहाँ बजेट पुर्याउँछ, बजेट पुर्याएपछि खोइ त किन भएन त इन्डियामा त्यो डुबान किन हुँदैन धेरै, ऊ त्यहाँ चाइनामा किन हुँदैन? चाइनाको विकास हेर्नु तपाईँ, मेरो देशबाट नजिकै, अस्ट्रेलिया अमेरिका युरोप पुग्नै पर्दैन नि, युरोपमा त झन् समुद्र छन्, समुद्रै समुद्र, त्यहाँ झन् कत्रो बाढी के के होला नि त, हुन्थ्यो हुनुपर्थ्यो होला नि त युरोप अमेरिका अस्ट्रेलियातिर। त्यस कारणले गर्दा हेर्नु पुलहरू कत्रा तरा छन्, यहाँ त पुल भाँचियो भनेको छ, बाटो पहिरो गाडी कुद्दैछ, माथिबाट पहिरो गयो। अस्ति रवि लामिछाने खाली खुट्टै हिँड्ने ठाउँमा चाहिँ खाली खुट्टै हिँडेर उहाँले के देखाउनु भयो? तमासा देखाउनु भयो। उहाँले बाटो पिच बनाउनु भयो, त्यो बाटोलाई छोडेर अर्को बाटो खन्दा नि यतिखेर पुगिसक्थ्यो। टेन्डर उहाँकै ठेक्का हो नि त, त्यो त काम उहाँको हो क्या, गृहमन्त्रीको ठेक्का दिने काम तँ बनाउने एक महिनामा। अब यता हेर्नु भाइ, अस्ट्रेलियामा अथवा युरोपमा काहीँ कतै काहीँ एकछिन एक्सिडेन्ट केही भयो भने यहाँ लाम लाग्छन् मान्छेहरू अथवा जाम हुन्छ, त्यहाँ जाम भएको देखिएन, त्यहाँ केही देखिएन, त्यहाँ कुनै केही सफा छ, टकटक छ हेर्नु। अब यहाँ त हेर्नुहोस् होइन, अब बोलेर सकिँदैन। उहाँ के गर्न आउनु भएको, उहाँले गर्नुहुन्न केही पनि काम। उहाँलाई र त्यो प्रचण्डलाई गाली गर्नु, केपी शर्मा ओलीलाई गाली गर्नु, शेरबहादुर देउवालाई गाली गर्नु धिक्कार छ क्या। रवि लामिछाने ती मिसिन आइसकेपछि यही व्यवस्थामा आएर उहाँले गणतन्त्र ठिक छ, यो संविधान ठिक छ भनेर आउनुभएको, अनि उहाँलाई हामीले पूजा गर्नुपर्ने जरुरी त छैन नि त भाइ। तपाईँले भन्नुभयो खुसी हुनुभयो, म केमा खुसी छु र? म केही खुसी छैन। उहाँको टुटे पनि म खुसी छैन, जुटे पनि म खुसी छैन होइन। उहाँ त्यही संविधानमा उहाँले यो संविधान ठिक छैन, हामी अर्को आएको भए म रवि लामिछानेलाई साथमा साथ फुलमाला झन्डा लिएर जान्थेँ भाइ म।
अब के छ अहिले जुन अब अहिलेको यो सरकार चाहिँ अब भिन्न भइसके अवस्था चाहिँ अब के छ, एमाले र काङ्ग्रेसको के छ, लामो जान्छ अबको 3 वर्ष?
अब यो कुरा पनि तपाईँसँग चैत 22 गते भिडियो मलाई सोध्नु भएको थियो, मैले म आइसक्दा पद गइसक्छ, सरकार ढलिसक्छ, एमाले र काङ्ग्रेस मिल्छन्, मेरो बाणी थियो तपाईँसँग 11 मिनट अगाडि, त्यो बेलाको भिडियो हेर्न सक्नुहुन्छ सबैजनाले, पछाडिको कुरो अगाडि होइन। ठ्याक्कै त्यस्तै भयो, 17 गते त्यो भयो, म 18 गते त्यहाँबाट फ्लाइट थियो मेरो, एक दिन अगाडि त्यो कस्तो अचम्म, त्यहाँ मलाई एउटा सम्मान कार्यक्रम थियो पण्डित गुरुजीहरूले अस्ट्रेलियामा, त्यो बेला मलाई त्यहाँ भन्नुभएको थियो, स्पिच दिनुभएको थियो उहाँहरूले, माताले यस्तो भविष्यवाणी गर्नुभएको थियो, यस्तो भयो नेपालमा आजै राति मात्रै भनेर भन्नुभएको थियो। म त बिहानदेखि दिनभरि नेटमा थिइनँ, घुम्न गएको थिएँ, घुमेर त्यहाँ हतार हतार त्यो कार्यक्रममा पुगेको थिएँ। पछि बेलुका आउँदा त्यस्तै भएको खबर सुनेँ, अनि नेपालमा एक दुईजनालाई फोन गरेँ, खै भएको छ जस्तो छैन, हो कि होइन, फ्याट्टै बोलिन हाल्नु भन्नुभयो, किन नबोल्नु, आफूले बोलेको कुरा त भन्नै पर्यो होइन, भएको हो तिमीहरू लाटा रहेछौ नेपालमा बसेर थाहा रहेन रहेछ तिमीहरूलाई समाचार भने मैले। अब नभन्दै अहिले एमाले र काङ्ग्रेस उबेलै भनेको है, यो धेरै लामो जाँदैन, 6, 7, 9 महिनाको हेर्नु देखिहाल्नुभयो तपाईँ। यो पहिला काङ्ग्रेससँग थियो छुटो सम्बन्ध, फेरि यता एमालेसँग भयो, यो पनि छुटो। अब अचम्म चाहिँ त्यो तपाईँले यहाँ यसरी देख्नु होला, एउटै मान्छेले पटक पटक स्वास्नी फेर्दै हिँड्छ भने त्यो दिगो हुँदैन, दसवटी स्वास्नी ल्याए पनि। मतलब भन्नुको अर्थ एउटै मान्छे यता जोडिन्छ, उता जोडिन्छ, त्यता जोडिन्छ, यता काम छैन, यो भनेको यो व्यवस्था ठिक छैन है, अब यसले काम गर्दैन, यो रोग आयो, अब कुहिसक्यो होइन, यसलाई यति उपचार गर्दा पनि यो ठिक छैन भन्ने अर्थ बुझ्न सकियो। त्यसैले अर्थ मिलाएर बुझ्नु होला, फेरि अनर्थ नलगाइदिनु होला। र एमाले र काङ्ग्रेस पनि लामो जाँदैनन्, हेर्नुहोस्।
अब मिलेकोमा पनि केही महिना होला है, यो जो जो जस्तो हुनुपर्नेमा त शेरबहादुर देउबा सिस्टम अनुसार त, तर केपी शर्मा ओलीको जोडी नम्बर लक्की भएको हुनाले 2078 साल केपी शर्मा ओलीको घरमा पूर्व प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्री उहाँको
के छ अब प्रधानमन्त्री चाहिँ को हो त थाहा छ? अब एमाले र काङ्ग्रेसबाट को हुन्छ ठ्याक्कै भनिदिनु। केपी ओली पहिला प्रधानमन्त्री हुन्छन्,
उहाँ नै हुने पख्नु न।
ठोकुवा गरिदिनुहोस् है माताजी आज।
2078 सालमा केपी शर्मा ओलीको बुवालाई म भेट्न गएँ है घरमा, त्यहाँ भेटेँ मैले। उहाँ दोस्रोचोटि प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि फेरि उहाँलाई कसैले सक्दैन, उहाँ नै हुनुहुन्छ भनेर मैले उहाँलाई भनेँ। मेरो छोरालाई सक्दैन नानी माता सक्दैन भन्नुभयो बुवाले। त्यसपछि संसद विघटन के भएर फेरि हुनुभयो, त्यसलाई 3 चोटि मानिन्छ है मेरो हिसाबमा चाहिँ है। अनि कतिजना हाँसे, कसैले सकेनन्, अदालतले उहाँलाई उ गरिदियो है, नेताहरू कसैले केही ढाल्न सकेनन्। यो कुरा सम्झिनुहोस् है तपाईँ, 78 सालको 79 साल 78को कुरा
संसद विघटन।
अदालतले गरिदियो भन्न खोजेको। अब फेरि अहिले पनि अब जोडी नम्बर लकी भनेपछि तिनचोटि उहाँ हुनुभयो, अब एकचोटि हुँदा चारचोटि हुन्छ, अन्तिम हो है अब केपी शर्मा ओली प्रधानमन्त्री। अब 5चोटि 8चोटि उहाँ हुनुहुन्न, यो कुरा लेखेर राख्नु होला। 4चोटि, अब एकचोटि हुँदै हुनुहुन्छ, तर छोटो समय, अचम्मको छोटो समय छ कि अप्ठ्यारो नमानिकन भिडियो हेरिदिनु होला, केही महिनाको लागि मात्रै हुनेछ प्रधानमन्त्री। यहाँ अचम्म नमान्नु होला है तपाईँहरू, 6 महिना पनि जाँदैन है यो कुरा, 3 महिना पनि कोनी है। यसो भन्दै गर्दा पहिला भनेको थियो 6 महिना, अब बोल्दै गर्दा 2-4 1-2 महिना पर त जाला नि त, तर मैले फ्याट्ट बताउँदै गर्दाखेरि यो अर्थ बुझिदिनु होला। त्यसभित्रै उथलपुथल दसैँ अगाडि नै केही हुनेवाला छ फेरि, यो कुरा सम्झिनुहोस् तपाईँ। र देशमा हिन्दू अधिराज्य सहित बाहिरको हस्तक्षेप भइकन राजा ज्ञानेन्द्रलाई राजा बनाउने र 2047 को संविधान लिएर आउने र यी सबै नेताहरू राजासँग मिल्ने सम्भावना बढी छ। पत्रकार भाइ, मैले देखेको यही नै हो, कोही कसैले मलाई अम्लो ठडाइराख्नुपर्ने जरुरी म देख्दिनँ। हिजो अस्ति राजाको बारेमा चुइया पनि नबोल्नेहरू आज राजा राजा भनिरहेका छन्, राजालाई भेटेकै छैनन्, राजा बारेमा बोलिरहेछन्, भविष्यवाणी पनि गरिरहेछन्, राम्रो कुरा भयो त्यो। ज्योतिषीहरूले मुख हेरेर बोलिरहेछन्, ज्योतिषीले त जन्मकुण्डली चिनाहरू हेरेर बोल्ने हो नि त भाइ, होइन? पला घडी नक्षत्र होइन, राहु केतु शनि सङ्कटा के के हो बोलिराखेका छन् कि शक्ति नै आयो मलाई, ऊर्जा आयो भन्नु पर्यो। अब मेरो ऊर्जा अनुसार मैले के भन्दै थिएँ भने यो गणतन्त्र लामो जाँदैन, गणतन्त्र देशका लागि घातक, जनताका लागि घातक, जनता जनार्दन हो। हेर्नुहोस् आन्दोलन डरलाग्दा देखिहाल्नुभयो कत्रा आन्दोलन भयो, विरुद्धमा, गणतन्त्रको विरुद्धमा आन्दोलन हुने। अब उथल पुथल त यिनै राजनीतिक दलका जुन सरकारमा छन् तिनीहरू पनि आन्दोलनमा आउन सक्ने र यो व्यवस्था ठिक भएन, अब अर्को व्यवस्था ल्याउनु पर्यो, राजा ज्ञानेन्द्रलाई नै राख्नु पर्यो भन्ने स्थिति आउँदैछ। मैले यो तपाईँलाई जानकारी पहिला पनि दिएको हुँ र अहिले पनि दिँदैछु। राजा बिना देश रहँदैन, खोक्रो भइसक्यो र 30 खर्ब ऋण बनाउँछन् भनेर आजभन्दा 67-68 सालमा बोलेको थियो। लगभग 30 खर्ब ऋण अब केही महिनामै देखाउनेछन् यिनीहरूले। अब कर तिर्दैछ जनता, विदेश गएर कमाउँछ कि ऊ त्यहाँ चटपटे बेचेर हो कि हात हेरेर हो कि, सुन्नु है, फुल बेचेर हो कि मकै हरियो मकै बेचेर हो कि फर्सीको मुन्टा ऊ बेचेर हो कि साग बेचेर हो कि, ए भाइ बडार कुडार फोहोर दुनियाँ टोयलेट सफा गरेर हो कि, कर त तिर्दैछ नि भाइ, हामी कर त तिर्दैछौँ नि। तर हामीलाई शान्ति किन छैन भन्दा यता सुन्नु न, एकछिन कुरो सुन्नु।
अब चाहिँ के छ माताजी?
त्यस कारणले जनता अब एकजुट हुनुहोस्। देख्नुभयो हेटौँडामा डुबान, चितवनमा डुबान, कत्रो ठाउँ हो चितवनबाट रविले जित्या हुन्। सुरुमै विचार गर्नु पर्थ्यो, कुर्सीका लागि दाउ गर्दा गर्दै, कुर्सीका लागि हाई र हुई गर्दा गर्दै मलाई यही कुर्सी चाहियो भन्दा भन्दै रवि लामिछानेका पनि समय बिते। 2 वर्ष कति भयो पार्टी खोलेको हेर्नुहोस्। आज एकैछिनमा गर्नेले एकैछिनमा गर्छ क्या। हाम्रो देशमा के भएको यो नौटङ्की, मन्त्रीहरू भिभिआइपीमा हिँड्छन्, अस्ट्रेलियामा प्रधानमन्त्री पनि एक्लै सँग गाडीमा हिँड्या देख्यो, सामान किनेको देख्यो।
भनेपछि माताजी के छ अब देशमा चाहिँ के छ, देशको बारेमा भन्नुहोस् न, किन अन्य देशको कुरा गर्नुहुन्छ तपाईँ?
बेलायतको प्रधानमन्त्री सुन्नु एकछिन, पख्नु बेलायतको एकछिन पख्नु, देशको सङ्कटको नेतालाई सोध्नु, ऊ युकेको प्रधानमन्त्री सामान किनेर हिँड्दै गरेको भिडियो अहिले भाइरल भएको छ भने उहाँले राजीनामा दिनुभयो।
देशको सङ्कटको बारेमा बताउनुहोस् त आज।
हाम्रा छन् कुर्सीका लागि लिप्त, नयाँ जोगी पनि त्यही, पुरानो जोगी पनि त्यही, नयाँले बढी खरानी धस्छ, नौटङ्की देखाउँछ। यही स्थिति भएको। जोसुकै रिसाउनुहोस्, नयाँ पुरानो अर्को कुनै खोल्दैछ भने नखोल्न म अनुरोध गर्न चाहन्छु। स्वतन्त्र रूपमा जो बालेन्द्र शाह
के छ हर्क बालेन गोपी हमाल जस्ताले चाहिँ पार्टी खोल्ने कि नखोल्ने?
नखोल्ने, यो व्यवस्थामा नखोल्ने र खोल्नुहुन्न, म यो लेखेर दिन्छु,
हर्क बालेन गोपी कसैले पनि पार्टी नखोल्ने, किन?
नखोल्ने, किनभने व्यवस्था यही हो, संविधान यही हो। रवि जस्तै हुन्छ, रवि जस्तो हुनलाई नआउनु होला कृपया, यो मेरो बाणी हो। र बालेन्द्रको जस्तो बुद्धि कसमा छ? कसैमा छ बालेन्द्र शाह जस्तो बुद्धि? साना केटा हुन्, हाम्रा उमेरका पनि भाइ हुन् नि त, काम हेरौँ न, त्यहाँ नबोली काम गरिरहेको छ। ऊ बालेन्द्रको चर्चा अस्ट्रेलियामा छ हौ भाइ, एयरपोर्टमा छ, प्लेनमा छ, जो जो भेटेँ मैले त्यतै छ। मिडियामा काम गर्ने मान्छेहरू भेटेँ, उनले बालेन्द्रको कुरा गरे। रवि त पत्याएको थियो माताजी, अब सकियो हाम्रो दिमागबाट भन्दै थिए। हेर्नुहोस्, उही प्रचण्डकै पुच्छर, उही शेरबहादुरकै पुच्छर। फेरि रविलाई के भने नि भाइ, गृहमन्त्री पाए, आफू गृहमन्त्री भए मात्रै अरूलाई मन्त्री उ गर्ने, नभए सरकारमा नभए काम छैन, अरू मन्त्री भए उहाँ मान्नुहुन्न। कस्तो सेल्फिस हो होइन यो, अचम्म होइन।
तर दुःख त धेरै नै पाउनुभयो भन्छन् नि त राम्रो काम गर्दा पनि।
दुःख उहाँले केही काम गर्नु नै भएको छैन। नारायण काजी श्रेष्ठको सम्झिन लायक कामहरू कति छन् देख्नु भएको छ त तपाईँ? उहाँ मान्छे मारेर आउनु भएको होइन। नारायण काजी श्रेष्ठ पढेर विद्यार्थी कालदेखि सङ्घर्ष गर्दै आउनु भएको हो। उहाँले त्यो चुनाव बाहिरबाट ए जनता हो हल्ला गरेर जितेको पनि होइन, देखिहाल्नु भएको छ। त्यस कारणले गर्दा उहाँले तानेका मान्छे, उहाँले प्रश्न गरेका मान्छे, उहाँले अनुसन्धान गर्दै गरेको मान्छे पुलिसहरू खोज्दै थिए, पक्रिए, केही भएको होइन। देख्नुभयो त उयो पुनलाई तुरुन्तै छोड्या देख्नु भएन? ती पत्रकारलाई तुरुन्तै के किन गर्छन् भने होइन, रविले गर्यो रे, जे पनि रविले भनिदिने। यो बाढी आयोले रविले गर्दा हो, पोहोर यत्रो बाढी आएको थिएन किन? त्यसो भए सम्झिनुहोस्, यो कुरा डरलाग्दो छ र राजनीतिक दलका नेतालाई पत्याउनु भनेको धिक्कार छ हाम्रो जनताहरू।
माताजी के भन्नुहुन्छ, सबैले हेरिराख्नु भएको छ उहाँहरूलाई,
उहाँहरूलाई के भन्नु, सबैले हेरिदिनु भयो, धन्यवाद छ। कमेन्ट गर्नेहरूलाई राम्रो नराम्रो त्यसको लागि पनि धन्यवाद भन्छु। अब यहाँ त खरानी धसुवा, पुर्यानी धार, पहेँलो फेटा बाँधेर आएको भए जय माताजी भन्दा रहेछन्। हेर्नुहोस् है, मेरो अलौकिक शक्तिबाट मैले आज होइन है, आज लगभग 28 वर्ष भयो, 18, 20, 21 वर्ष त देशको बारेमा बोलेकै भयो होला। विदेश गएको पनि 14 वर्ष भएछ लगभग हेर्ने हो भने।
तर तपाईँलाई त गाली गर्छन् त फेरि सबैले, तपाईँलाई त ए अन्य किसिमले अब बनाउन सबैलाई चाहिँ सबैको उठीबास लायो अथवा सबैलाई चाहिँ जुन पैसा उठायो भन्ने जुन कुराहरू पनि लाउँछन्,
गर्छन् त भाइ, अब जो माथि छ त्यसलाई गाली गर्छन् है। कसले केमा पैसा उठायो? उठीबास कसले लायो? धामी झाँक्रीले उठाइरहेछन् त, ज्योतिषीहरूले उठाइरहेछन् त, त्यता सोध्नु न गएर है।
अन्य धामी झाँक्रीले उठीबास लायो भन्छन्।
अब कसले गर्यो त त्यो धामी झाँक्रीलाई सोध्नु न तपाईँ। मेरो त हेर्नुहोस्, सबै परिवारले आफ्नो इच्छाले भेटिराखेर हेराउनु भएको छ र पनि यतिदेखि यति भन्ने हो, छ भने राख्नुहोस्, छैन भने आफ्नो इच्छा। आएकाले थाहा छ त यो कुरा सबै होइन। अब साह्रै नै गाह्रो भयो भने त कन्ट्रोल गर्नलाई भेटी यति त भन्नै पर्यो नि भाइ। अब अहिले त म आफ्नो सो इच्छाले मान्छेहरूलाई यो लकडाउन यता त म आफै दुखी छु, आफै मलाई डेङ्गु भयो, आफै म बिरामी छु। जसले हेराउन पाउनुहुन्छ आउनुहोस्, भेटी पैसा कति हो भनेर सोध्नुपर्ने जरुरी छैन, आउनुहोस्, सबैले सेवा लिन पाउनुहुन्छ।
सित्तैमा लिन सकियो
सित्नैमाको कुरा होइन, कसले पनि सित्नैमा गर्दैन है। बिचरा हेराउन आउनेले पनि 100 रुपियाँ पनि राख्छ, 100 रुपियाँमा हेरेको छु त, 5 रुपियाँ पनि पर्दैन नि भाइ। ल 1000 रुपियाँ राखेछ अरे, 25-30 जनाको म हेरिदिन्छु फोटोबाट, कति रुपियाँ पर्यो आफै सम्झिनु त तपाईँ।
हो,
ल 500 राखेछ अरे, 25, 30, 35 जनाको हेरिदिन्छु म, माइती बाबुआमा, उहिलेका बाबुआमा, म भर्खरका हेर्दिनँ म फेरि, किनभने भर्खरकासँग कुरा मिलाउन ए के गर्लान् कसो गर्लान्, म्यानेजमेन्ट गराउन गाह्रो हुन्छ, तिनीहरूलाई बुझाउनै गाह्रो हुन्छ, बुवा आमा चाहिन्छ। उहिलेका बाबुआमाले 10 जना 5 जना छोरा 5 जना छोरी 10 जना हुन्छन्, उनका श्रीमती गर्दा कति जोड्नु, उनका 2-2 जना बच्चा जोड्नु आफै। अझ माइती 60 जनासम्म मैले हेरिदिएको छु हो भाइ, 60 जनासम्म। अनि मान्छेले त्यो अर्काले कसले ठग्यो त्यसलाई कुरा गर्नु न, ऊ आश्रम खोलेर बसिया छन्। म त आज आएको मान्छे होइन नि भाइ।
तर आरोप लाग्छन् है माताजी,
अब त्यो सामान्य हो, बेला आजसम्म के आरोप लागेको छ र? मैले के आरोप, मैले कसको के ठगेको छु? म मेरो कर्म गरेको छु, कसैले दिएको गिफ्ट लिएको छु, गरेको छु।
तर अरू कसैले गर्दा तपाईँलाई पनि त असर चाहिँ पर्ला।
लाग्छ मलाई पनि होइन, यो धर्म गर्ने मान्छे सबैलाई। अब हेर्नु न, खरानी धसेर त्यहाँ माग्दै गर्ने जोगीले कति कमाउला दिनमा भन्नुहोस् त? हामी दिनमा हेर्छौँ हेर्दैनौँ, कमाउँछौँ कमाउँदैनौँ, कमाउन बस्या पनि होइन है भाइ, बुझ्नुभयो नि। सेवा गर्ने, सेवा गरेपछि काम गरेको पैसा जसले पनि लिन पाउँछ, कसैको पापको कुरो भएन यो। जेको पनि है कुरा, मागेर त पैसा कमाइरहेछ उसले, हामी त माग्या होइन नि भाइ। तँलाई मलाई मेरो काम गर्दे भनेर आउँछ भने त जसले पनि लिन्छ भाइ, कुरो बुझ्नुभयो नि तपाईँले। अब तेरो ग्रह चलो यति हजार दिए, त्यो पो ठग हो त। तेरो ग्रह चलो, ग्रह त चल्दैछ त, कुनै ज्योतिषी माताले निकालेर ग्रह ठिक हुने हो र? हावा कुराको पछि लाग्ने सबै मान्छे। अनि तिम्रो राहु केतु छ सङ्कटा, तिमी औँसीमा जन्मेकोलाई दोष कटाउनु पर्यो, औँसीमा जन्मेकोलाई दोष कटाएर कट्छ, माङ्गलिकलाई दोष कटाउनु पर्यो। खोइ त मैले त्यस्तो काहीँ गरेको प्रमाण छ, प्रुफ छ तपाईँसँग? त्यस कारणले गर्दा हेर्नुहोस् कति मुद्दा मामला देखिहाल्नुभयो, कोही पासपोर्ट फुकेर भिजा हो, डेट सकिएको पासपोर्ट फुकेर माताहरू पनि देखियो। अब कोही के फुकेर वो भिजा लाग्ने, फुकेर भिजा लाग्छ, लेखा छ भने हुन्छ, नभए हुँदैन भाइ। यो सब पूर्वजन्मको खेल हो, यो मेरो खेल नि, म विश्व भ्रमण धेरैवटा देश गइसकेँ होइन, यो मेरो पूर्वजन्ममा पनि म गएको रहेछु, अहिले पनि गएँ र भोलि पनि जानेछु। यो मेरो खेल हो, मलाई कसैले भनेर सोर्सले भिजा लाग्यो होइन। म अस्ट्रेलिया, युरोप, दुनियाँ देश गइसकेको मान्छे हो, अमेरिका जाँदैछु, क्यानाडा जाँदैछु भनिसकेपछि कसैको टाउको आइतबारको कुरो होइन क्या। मैले त्यो कमेन्ट मेरो डेनमार्कबाट एउटा मेरो दिदीले हेर्नुभएछ, माताजी अरू चाहिँ जे हावा बोल्दा पनि जय माताजी भन्छन्, तपाईँलाई चाहिँ मन परे कमी। मैले के भनेँ भने दिदी मेरा दशा ग्रह कटिन्छन् भन्न दिनुहोस्, पाप कटिन्छ, नराम्रो चिजहरू कटेर जान्छ, जति सराप्छन् जति मलाई गाली गर्छन् त्यति राम्रो हुन्छ मैले भने क्या भाइ। म त आज म अग्लो ठाउँमा छु नि त भाइ, यता हेरौँ न, मेरो घर पनि हाइटमै छ कि छैन त, तर म सबैभन्दा माथि छु, त्यसैले मेरो कुरा काटेका हुन्। म जति उनीहरू काम गर्न सक्दैनन्।
आज मैले गरेको कुरा राजनीतिक हेर्नु, केपी प्रचण्ड प्रधानमन्त्रीका कुरा मैले गरेको थिएँ। अब अहिले केपी शर्मा ओली प्रधानमन्त्री भनेको छ, तर मान्छे के भन्दैछन् त्यो मेरो अस्तिको भिडियो हेरेर शेरबहादुर देउबाको हो कसरी हुन्छन् र केपी बा भन्दैछन्। तपाईँसँग त मैले एयरपोर्टमै अस्ति 20 गते नै बोलेको छु नि त, फेरि त्यहाँ पनि भिडियो होला, प्रमाण पहिल्यैदेखि बोलेको छु, उहाँ हुनुहुन्छ, उहाँ खै त तेरो केपी ओली केपी ओली भनेर कमेन्ट पनि गर्ने मान्छेहरू थिए। मेरो केपी ओली पनि होइन, मेरो शेरबहादुर देउबा पनि होइन। मेरो देशमा को के हुन्छ मैले भन्ने अधिकार सबैको छ। त्यसैले गर्दा कसले ठग्यो त्यसलाई गएर कारवाही गर्नुहोस्, कुन चाहिँ ज्योतिषी माताले ठग्यो त्यसलाई गर्नुहोस्। हिजो अस्ति 2 वर्ष अगाडि आएर ए राजा फर्किँदै एउटा कुन चाहिँ के ज्योतिषी हो, नाम त अहिले किन त्यसको सेयर गर्नुपर्ने जरुरी छैन। 21 गते के हो राजाको के राजा फर्किँदै प्रचण्डले राजालाई बुझाउँदै यस्ता हावा कुरा बोल्दिने बुझाउँदैनन्। तर समय र परिस्थितिले व्यवस्था नै खारेज भइसकेपछि 2047 को संविधान स्वतः राजा आउनुहुन्छ।
हस् माताजी, धन्यवाद। हस् धन्यवाद माताजी।
पख्नु, जनता जनार्दन हो, जनताले ल्याए आउने हो। अब जनताले सोच विचार राख्नुपर्नेछ। देश हिन्दू अधिराज्यमय हुन्छ, नेपाल हिन्दू अधिराज्य हुन्छ र राजा ज्ञानेन्द्र एकचोटि बाँकी छ, 3 चोटि राजा बन्ने ग्रह यो मैले नै सुरुमैदेखि खुलासा गरेको हुँ।
हस् धन्यवाद।
त्यसपछि उहाँको नाति हृदयेन्द्र राजा बन्नुहुन्छ, यो कुरा म ग्यारेन्टीको साथ भन्छु। र अब नेताहरू राजनीतिक दलमा दुईटा जति पार्टीहरू रहलान् ठुलो रूपमा, अरू सबै सकिएर पतन हुनेछन्। बुढा नेताले आराम गर्नुपर्ने स्थिति पनि आउँछ र यी भर्खरकामा संस्कार छैन, भर्खरकालाई पनि चिनेर मात्रै फलो गर्नुहोला।
हस् धन्यवाद।
नयाँ पार्टीले केही गर्न टुक्रै टुक्रा हुन्छ, हेर्दै जानुहोला। मैले यति नै भने।
हस् धन्यवाद माताजी।
धन्यवाद, नमस्कार पत्रकार भाइ र हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई। अगाडि किन बोलिनस्, अहिले बोलिस्, पहिला बोलेको भए साडी थियो बोलेँ, म किन विदेशमा गएको छु, बोल्न मिल्ने नमिल्ने होला, कति सन्चो भएन होला, आराम बिराम कहिले कुन ठाउँमा कहिले कुन ठाउँमा हिँड्न पर्यो। मैले भिडियो बनाएर मेरो युट्युबमा भिडियो बनाएको भए मैले $200-400 कमाउँथेँ होला नि त, मेरो डलर युट्युबबाटै हेर्ने साँच्चै दिने पछि भिडियो राख्दाखेरि। म किन, म पैसामुखी होइन, म आफ्नो कर्म, कहिले छाती दुख्छ, कहिले ज्यान दुख्छ, कहिले कटकट खान्छ, कहिले भोकै, कहिले स्याउ खाएर बस्नुपर्ने, कहिले मासुको गन्ध आउने, त्यो चिजले गर्दा मैले भिडियो बनाइनँ। अहिले ए सभा भएपछि नभइकन मैले बोलेको छु नि त, यो कुरो बुझ्नुपर्छ कि पर्दैन तपाईँहरूले? यति भन्दै यतिका बेर हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो पत्रकार भाइले प्रश्नको लागि धन्यवाद भन्दै बिदा हुन्छु।
हस् धन्यवाद। धन्यवाद माताजी।
हस्त, नमस्ते।
सकाउने खोज्नुहुन्न।